जान्ने लाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्ने लाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ। सांसद यहाँ आउन पाउँदैन। संसदमा त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो। आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रबि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। सभामुख महोदय, म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराखौँ। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ। आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ। आज एउटा जेलेन्स्की भन्ने पात्र हिजो नेटो, युरोपियन युनियन, अमेरिका सबको प्रिय थियो। आज उसको देशको फैसला गर्दैछन् दुईटा देश बसेर, उसलाई कहीँ नो भयो, कहीँ छैन। अन्ततोगत्वा पपुलिजमले यहीँ पुर्याउँछ। त्यस कारणले हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रास्वपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने अनि संसदले बनाएको कुलिङ पिरियड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने।
कुन संसदको कारबाहीमा भाग लिने, कुन संसदको कारबाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो। हामी नैतिकताको प्रश्न उठाउँछौँ, ठिक छ, हामी सबैलाई त्यो लागु हुन्छ। बोलेका भरमा, सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामहरिजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने, जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ।